ऋण असुलीबाट तुलसी सहकारीका 158 बचतकर्ताले पाए रकम। सरकारलाई सुकुम्बासीको चेतावनी, विकल्प नदिए पुरानै ठाउँमा फर्कन्छौं। भ्रष्टाचार गरे खम्बामा बाँधेर जुत्ताको माला लगाउन आइपुग्छु, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चेतावनी। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले फेसबुकबाटै खोजे मन्त्रालयको लागि योग्य सचिव। उपसभापतिमा पराजित रासपाकी नेत्री डाक्टर तोसीमा कार्कीले भनिन्, पार्टीको आवाज हुँ रहिरहनेछु। सरकार उल्टो दिशामा चलिरहेको छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। गृहमन्त्री सुदन गुरुङलाई जोडेर सुकुम्बासीको पक्षमा संसदमा उठ्न थाल्यो आवाज, सडकमा पनि प्रदर्शन। रासपा भनेकै रवि, रवि भनेकै रासपा हो, एमाले महासचिव शंकर पोखरेलको भनाई। एमालेका सचिव महेश बस्नेतले ओलीको तारिफ गर्दै भने, गलत नबुझाउँ, ओलीले सुविधा होइन प्रमाण माग गरेका हुन्। रासपा पतन हुन्छ, राप्रपाले आफूलाई बदल्नुपर्छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। मैदान छाडेर भाग्नेहरूप्रति मेरो कुनै टिप्पणी छैन, राजेन्द्र लिङ्गदेनको भनाई। होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै सुकुम्बासीको प्रदर्शन। प्रतिपक्षका रचनात्मक सुझाव ग्रहण गर्न सरकारलाई एमालेका प्रमुख सचेतक एन बहादुर महरको आग्रह। लुम्बिनी प्रदेश प्रहरी कार्य सम्पादनमा देशकै उत्कृष्ट डीआईजी भूपेन्द्र खत्रीको नेतृत्वलाई सफलता। प्रविधि र प्रमाणबाट अपराध अनुसन्धान गर्न प्रहरीलाई सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको सुझाव। अव्यवस्थित सामाजिक सञ्जाल न्यायपालिकाका लागि मुख्य चुनौती रहेको मुख्य रजिस्ट्रार विमल पौडेलको ठहर। जीप दुर्घटनामा स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणाको मृत्यु। मानव अधिकार आयोगको प्रतिवेदन तोडमोड गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आशंका, सक्कली प्रतिवेदन माग्दै दिए निवेदन। संविधान गतिशील दस्तावेज भएकाले आवश्यकता अनुसार संशोधन हुनुपर्छ, राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारीको भनाई। हप्तामा 5 कार्यदिन कायम हुँदा मुद्दा व्यवस्थापनमा चुनौती रहेको न्यायाधीश श्रीकान्त पौडेलको जिकिर। 5 वर्षमा सरकारी सहुलियत लिने क्यान्सरका बिरामी 28,000 नागे। नागढुङ्गा मुगलिन सडक खण्डमा मनसुन पूर्व तयारी, 9 स्थान पहिरोको उच्च जोखिममा। सिप प्रमाणीकरण प्रक्रियालाई तत्काल स्थगन गर्न नेपाल सरकारद्वारा साउदी सरकारसँग आग्रह। सामुदायिक वनमा सिमेन्टका संरचना नबनाउन आग्रह। विराटनगरबाट ब्राउन सुगर सहित 2 जना पक्राउ। माथिल्लो डोल्पामा गस्तीका क्रममा घाइते प्रहरी जवानको हेलिकप्टर मार्फत उद्धार। जनकपुरमा पेस्तोल र 4 राउन्ड गोली सहित 2 जना पक्राउ। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। सन् 2026 को पहिलो 6 महिनामा हङकङमा 53 अर्ब डलर भन्दा बढी वैदेशिक लगानी भित्रियो। म्यानमारद्वारा 60 करोड अमेरिकी डलर भन्दा बढी मूल्यको लागु औषध नष्ट। अमेरिका इरान तनावले पश्चिम एसियामा युद्ध विराममा चुनौती। इन्डोनेसियामा सरकार विरोधी प्रदर्शन, दर्जनौ पक्राउ। युरोपमा गर्मीको भयावह कहर, मृत्यु हुनेको संख्या चुलिँदै। भेनेजुएलामा भूकम्प, 900 भन्दा बढीको मृत्यु, भग्नावशेषबाट 3 दिदी बहिनीको जीवितै उद्धार। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। रेणुका नगरकोटे सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित। भेनेजुएलाका युवा फुटबलरको भूकम्पमा परेर मृत्यु। बेल्जियम र इजिप्ट अन्तिम 32मा, न्युजिल्यान्ड बाहिरियो। सेनेगलको शानदार जित, इराकमाथि 5-0 को गोल वर्षा, अघिल्लो चरणको सम्भावना जीवितै। र उच्च रक्तचाप नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, 5 सरल उपायको बारेमा जानकारी दिनेछौँ आजको स्मार्ट हेल्थ टिप्समा। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 14 गते आइतबार, इस्वी सम्वत 2026 जुन 28 तारिक, जेठ शुक्ल चतुर्दशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ऋण असुलीबाट सहकारीका बचतकर्ताले रकम पाएको प्रसंगबाट। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तुलसी सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार तुलसी सहकारीका 158 जनाले बचत फिर्ता पाएका हुन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानूनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ।
सरकारले सुरु गरेको बस्ती हटाउने अभियानको विरोधमा सुकुम्बासीहरूले शनिबार पनि माइती घरमा प्रदर्शन गरेका हुन्। उचित विकल्प र व्यवस्थापन बिना नै आफूहरूलाई विस्थापित गरिएको भन्दै उनीहरूले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका हुन्। थापाथली स्थित बागमती किनारको बस्तीबाट विस्थापित भई हाल होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूले सरकारले प्रस्ताव गरेको प्रति परिवार 25,000 रुपियाँको आर्थिक राहतलाई ठाडै अस्वीकार गरेका हुन्। उक्त रकमले दिगो व्यवस्थापन नहुने र सरकार आफ्नो दायित्वबाट पन्छिन खोजेको उनीहरूको आरोप छ। आन्दोलनरत पक्षका अनुसार होल्डिङ सेन्टरमा रहेका परिवारहरूको अवस्था निकै कष्टकर छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका प्रतिनिधिहरूले सेन्टरमा खाद्यान्नको अभाव, बालबालिकाको शिक्षामा अवरोध र स्वास्थ्य सेवाको कमी रहेको जानकारी दिएका हुन्। उचित उपचार र स्वास्थ्य सुविधाको अभावमा किर्तिपुर स्थित होल्डिङ सेन्टरमा एकजनाको मृत्यु समेत भएको दावी उनीहरूले गरेका हुन्। प्रदर्शनका क्रममा सुकुम्बासी प्रतिनिधिहरूले बालबालिकाको भविष्य अन्यलमा परेको र सरकारले सामाजिक सञ्जालमा गरिरहेको प्रचार र यथार्थ बीच ठूलो खाडल रहेको बताएका हुन्। सुकुम्बासी अभियन्ताहरूले भूमि समस्या समाधानका लागि सरकारी निकायहरू बीच समन्वय नहुँदा पीडितहरू थप अन्यलमा परेको बताएका हुन्। भूमि समस्या समाधान समितिले काठमाडौँ उपत्यकाको उठीवास आफ्नो कार्यक्षेत्रमा नपर्ने दावी गर्ने र अधिकार सम्पन्न अधिकृत बागमती सभ्यता विकास समितिले बाँकी जिम्मेवारी भूमि आयोगको भएको भन्दै पन्छिने गरेका कारण वास्तविक सुकुम्बासीहरू मर्कामा परेका हुन्। विस्थापित सुकुम्बासीहरूले सरकारलाई 7 दिनको अल्टिमेटम दिँदै उचित विकल्प नदिए पुनः पुराना स्थानमा फर्किएर बस्न बाध्य हुने चेतावनी दिएका हुन्। बस्ती भत्काउने समयमा 15 दिनभित्र जग्गाको लाल पूर्जा र उचित व्यवस्थापन गर्ने आश्वासन दिएको भए पनि 2 महिना बितिसक्दा समेत कुनै ठोस पहल नभएको उनीहरूको गुनासो छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पैसा कमाउने ध्येय राखेर आफ्नो पार्टीमा नआउन निर्देशन दिनुभएको छ। कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै कोही पैसा कमाउने उद्देश्यले आएको भए पनि छाडेर गइहाल्न चेतावनी दिनुभएको हो। उहाँले भन्नुभयो, पैसा कमाउने ध्येयले तपाईँहरू यहाँ आउनु भएको छ भने निस्केर गइहाल्नुहोस्। यो पैसा कमाउने ध्येय होइन। 5 लाखको बजेट ल्याउँछु अनि 2 लाख गोजीमा हालेर 3 लाखको काम गर्छु भन्ने कसैले नसोच्नुहोस्। उहाँले स्थानीय तहको चुनावको तयारीमा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, स्थानीय चुनाव आउन लागेको छ, पालिकातिर हामीले जित्नुपर्छ, हाम्रो उम्मेद्वारले जित्नुपर्छ। जहाँ हाम्रो उम्मेद्वारले जित्छ त्यहाँ 10 लाख रुपियाँ बजेट छुट्टियो भने 15 लाखको काम गर्छ, किनभने त्यहाँ श्रमदान पनि मिसिन्छ। श्रमदानबाट बनाएको कुराहरू टिकाउ हुन्छन्। उहाँले आफूले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको पुष्टि गर्न चुनौती दिनुभएको हो। उहाँले थप्नुभयो, मैले फेरि पनि भने पार्टीका कसैले भ्रष्टाचार गर्यो भने त्यो मान्छेलाई खम्बामा बाँधेर मोसो दलेर जुत्ताको माला लगाउनलाई मै आइपुग्छु। देशैभरि यही हो, हाम्रो घोषणा यही हो। उहाँले आफूले भ्रष्टाचार गरेको कसैले प्रमाणित गरे 7 दिनमा धरान छाड्ने र आफ्नो 7 पुस्ताले धरान नटेक्ने वचन दिनुभएको हो। आफ्नै योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयलाई गति दिने योजनामा हुनुहुन्छ। तर सुरुवातबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहनुभएका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभएको छ, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताउनु भएको हो। उहाँले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैसँग सहयोगको अपेक्षा गरेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसीमा कार्कीले आफू पार्टीको आवाज भएर रहिरहने बताउनु भएको छ। उपसभापतिमा सोभिता गौतमसँग पराजित हुनुभएकी कार्कीले बलियो संगठन, निडर नेतृत्व र स्पष्ट विचार सधैँ बोकिरहने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, सुरुवाती दिनदेखि क्रमशः पार्टीमा जोडिँदै पार्टी निर्माण तथा सबलीकरणको यात्रामा दिन रात संघर्ष र योगदान दिनुभएका तपाई घन्टी मित्रहरू सबैलाई सम्झन चाहन्छु। बलियो संगठन, निडर नेतृत्व र स्पष्ट विचार सधैँ बोकिरहनेछु। महाधिवेशनको यो यात्रामा तपाईँहरूको अथाह माया, साथ र विश्वासको साक्षी हुन पाउनु मेरो लागि गर्वको कुरा हो। पार्टीको आवाज हुँ, रहिरहनेछु, उहाँले भन्नुभएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारका नीति तथा निर्णयहरू जनविरोधी र उल्टो दिशामा रहेको आरोप लगाउनु भएको छ। रामेछापको मन्थलीमा पत्रकार तथा नागरिक अगुवाहरूसँगको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल डिजेलको प्रयोग घटाउने नीति लिनुपर्नेमा विद्युतीय सवारी इभीमा कर लगाएर गलत बाटो समातेको टिप्पणी गर्नुभएको हो। उहाँका अनुसार वैकल्पिक ऊर्जालाई प्रोत्साहन गर्नुपर्ने सरकारी प्राथमिकता उल्टिएको छ। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा भ्याट लगाउने विषयलाई पनि जनविरोधी कदम भन्दै आलोचना गर्नुभएको हो। यो नीति सम्बन्धित राजनीतिक दलको घोषणापत्रसँग पनि मेल नखाने उहाँको दावी थियो।
सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट सरकारले हटाउने भन्दै सूचना जारी गरेपछि देशभर रहेका सुकुम्बासीहरू त्रासमा देखिन्छन्। सुकुम्बासी समस्या समाधानका लागि सरकारले उचित पहल गर्ने जिकिर गरे पनि होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको व्यवस्थापन कसरी हुन्छ भन्ने चासो थप बढेको देखिन्छ। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीहरूको वैकल्पिक व्यवस्थापन नगरी स्थान खाली गर्न सूचना जारी गरिएको भन्दै शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरिएको थियो। वर्षातको समयमा सुकुम्बासीलाई सरकारले वासस्थानको व्यवस्था नगरी होल्डिङ सेन्टरबाट हटाउने निर्णय लिएपछि यो निर्णयको विरोध, आलोचना र चर्चा भइरहेको छ। सरकारले सुकुम्बासी समस्या समाधानमा तल्लीन रहेको जवाफ दिए पनि सेन्टरबाट बाहिरिन भन्दै सूचना जारी गरेपछि तनाव बढेको देखिन्छ। यस्तै काठमाडौँ उपत्यकाका विभिन्न स्थानका बस्ती विस्थापित गरी होल्डिङ सेन्टरमा राखिएका नागरिकको उचित पुनर्स्थापना नगरी सेन्टर छाड्न निर्देशन दिएको भन्दै सुकुम्बासी केन्द्रीय संयुक्त संघर्ष समितिको नेतृत्वमा प्रदर्शन गरिएको थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको चुनावी परिणामलाई लिएर टिप्पणी गर्दै अझै संगठनात्मक रूपमा परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महासचिव पोखरेलले रासपाले विगतमा उठाएको नो भोटको मुद्दा स्मरण गराउँदै महाधिवेशनको नतिजामाथि व्यङ्ग्य गर्नुभएको हो। उहाँले लेख्नु भएको छ, हिजो नो भोटको चर्को वकालत गर्ने रासपाका साथीहरूले चितवन महाधिवेशनको चुनावी परिणाम हेर्नुभयो भन्दै प्रश्न गर्नुभएको हो। नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि र केन्द्रीय सदस्यमा जम्मा 9 मात्र चुनिने रहेछन्। पोखरेलले उक्त परिणामले रासपा व्यक्ति केन्द्रित दल भएको दावी गर्दै रासपा भनेकै रवि भन्ने टिप्पणी गर्नुभएको हो। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगसँग कुनै विशेष सुविधा नमागी आफू विरुद्ध भएको निर्णयको आधार प्रमाण र अनुसन्धान प्रतिवेदन मागेको बताउनु भएको छ। सामाजिक सञ्जालमा लेख्दै उहाँले लोकतान्त्रिक राज्यमा कुनै पनि नागरिकलाई आफ्नो विषयमा भएको निर्णय र त्यसको जानकारी पाउने अधिकार रहेको बताउनु भएको हो। अध्यक्ष ओलीले शुक्रबार राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै जेनजी आन्दोलनको विषयमा मानव अधिकार आयोगको छानबिनसँग सम्बन्धित प्रतिवेदन उपलब्ध गराउन माग गर्नुभएको हो। ओलीले आयोगसँग माग गरेका प्रतिवेदनमा आयोगको बैठकको निर्णय नम्बर 177 को प्रमाणित प्रतिलिपि, सदस्य लिली थापाको नेतृत्वमा गठित छानबिन समितिको पूर्ण प्रतिवेदन, प्रतिवेदनमा भएका थपघट तथा संशोधनको विवरण र त्यस सम्बन्धी थप अनुसन्धानका प्रतिवेदनका साथै घटनासँग सम्बन्धित सबै बयान, प्रमाण तथा संकलित कागजातहरूको प्रतिलिपि रहेको बस्नेतको तर्क छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले रासपा पतन हुने दावी गर्नुभएको हो। उहाँले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नको लागि आफूलाई बदल्नुपर्ने बताउनु भएको हो। उहाँले पार्टीको संगठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको हो। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासका साथ राष्ट्रिय पार्टीका रूपमा जोगाइराखेको बताउनु भएको हो। उहाँले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताउनु भएको हो। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने उहाँको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशी विदेशी शक्तिहरूको घेराबन्दी भएका बेला मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित राप्रपा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले विगतमा झैं अहिले पनि राप्रपामाथि देशी विदेशी शक्तिहरूको घेराबन्दी भइरहेको अवस्थामा मैदान छाडेर भाग्नेहरूप्रति आफ्नो कुनै टिप्पणी नरहेको बताउनु भएको हो। उहाँले केहीले पार्टी छाडेर भागे पनि राप्रपालाई अघि बढ्नबाट कसैले रोक्न नसक्ने उल्लेख गर्नुभएको हो। पछिल्लो चुनावमा विघटित संसदमा रहेका सबै राजनीतिक दलहरूको आकार खुम्चिएको अवस्थामा राप्रपा राष्ट्रिय पार्टीको रूपमा कायमै रहेको उहाँको भनाइ थियो। नेकपा एमालेका प्रमुख सचेतक एन बहादुर महरले संसदमा विचाराधीन विधेयकहरूमा प्रतिपक्षले प्रस्तुत गरेका रचनात्मक संशोधनहरूलाई सरकारले सकारात्मक रूपमा लिनुपर्नेमा जोड़ दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित संस्कृतिमा काली कर्णाली दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। प्रमुख सचेतक महरले हाल संघीय संसदमा चलचित्र विधेयक र बौद्धिक सम्पत्ति सम्बन्धी विधेयक विचाराधीन रहेको जानकारी गराउनु भएको हो। राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा आएको चलचित्र विधेयकका सम्बन्धमा प्रतिपक्षका तर्फबाट विभिन्न संशोधनहरू दर्ता गरिएको उल्लेख गर्दै उहाँले सरकारले प्रतिपक्षका कुरा सुन्दा कमजोर भइने पुरातन मानसिकता त्याग्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारसँग स्पष्ट बहुमत रहेकाले प्रतिपक्षका रचनात्मक कुराहरू समेट्दैमा सरकार कमजोर नहुने तर्क समेत गर्नुभएको थियो।
प्रहरी नायब महानिरीक्षक डीआईजी भूपेन्द्र खत्रीको नेतृत्वमा रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले नेपाल प्रहरीको आन्तरिक कार्य सम्पादन मूल्याङ्कनमा देशभर पहिलो स्थान हासिल गरेको छ। प्रहरी प्रधान कार्यालयले मातहतका प्रदेश प्रहरी कार्यालयहरूको कार्य सम्पादन, अपराध नियन्त्रण, शान्ति सुरक्षा व्यवस्थापन तथा नागरिक मुखी प्रहरी सेवाका आधारमा गरेको मूल्याङ्कनमा लुम्बिनी प्रदेश प्रहरी उत्कृष्ट ठहरिएको हो। डीआईजी खत्रीको नेतृत्वमा लुम्बिनी प्रहरीले प्रविधि मैत्री सेवा, नागरिकसँगको सम्बन्ध सुधार तथा प्रभावकारी सुरक्षा व्यवस्थापनलाई प्राथमिकतामा राख्दै विभिन्न नवप्रवर्धनलाई प्रोत्साहन गर्न ह्याक फर सेफ्टी जस्ता कार्यक्रम सञ्चालन गरी प्रहरी सेवामा नयाँ अभ्यासको सुरुवात गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले अपराध अनुसन्धानलाई अनुमान र हचुवाका आधारमा नभई प्रविधि र प्रमाणका आधारमा अघि बढाउन नेपाल प्रहरीलाई आग्रह गर्नुभएको छ। शनिबार धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री शाहले अनुसन्धान प्रणालीलाई वैज्ञानिक, व्यावसायिक र नतिजामुखी बनाउन स्पष्ट रणनीति आवश्यक रहेको बताउनु भएको हो। उहाँले विगतमा अनुमानका आधारमा अनुसन्धान हुँदा निर्दोष फस्ने र दोषी उम्कने समस्या देखिएको उल्लेख गर्दै अब प्रहरी प्रविधि मैत्री बन्नुपर्नेमा जोड दिनुभएको हो। नेपाल प्रहरीको अनुसन्धान प्रणालीलाई अझ प्रभावकारी, व्यावसायिक तथा नतिजामुखी बनाउन स्पष्ट रणनीति तय गरी कार्यान्वयन गर्नुपर्छ उहाँले भन्नुभएको हो। अब प्रविधि मार्फत हुने अनुसन्धानलाई प्राथमिकता दिनुपर्छ। मुख्यमन्त्री शाहले सुदूरपश्चिमका केही पुराना घटनाको वास्तविकता अझै रहस्यमय रहेकाले त्यस्ता घटनाको पनि वैज्ञानिक ढंगले अनुसन्धान हुनुपर्ने बताउनु भएको हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले पछिल्लो समय अनियन्त्रित र अव्यवस्थित सामाजिक सञ्जाल न्यायपालिकाका लागि प्रमुख चुनौतीका रूपमा देखा परेको बताउनु भएको छ। उहाँले परम्परागत सञ्चार माध्यम र सञ्चारकर्मीहरूसँग न्यायपालिकाको सम्बन्ध सहज रहे पनि नियमन बाहिर रहेका सामाजिक सञ्जालले समस्या निम्त्याएको उल्लेख गर्नुभएको हो। मुख्य रजिस्ट्रार पौडेलले सामाजिक सञ्जालका चुनौतीहरूलाई केवल न्यायपालिकाको समस्याका रूपमा मात्र नहेरी यसलाई विधिको शासन, न्यायिक स्वतन्त्रता, प्रेस स्वतन्त्रताकै साझा चुनौतीको रूपमा बुझ्नुपर्नेमा जोड दिनुभएको हो। प्युठानको स्वर्गद्वारी नगरपालिकाका उपप्रमुख मिनराज राणा मगरको सवारी दुर्घटनामा मृत्यु भएको छ। स्वर्गद्वारी नगरपालिका 2 बाङ्गेसाल स्थित सडक खण्डमा स्वर्गद्वारीबाट धनबाङतर्फ जाँदै गरेको लु प्र 01 001 झ 0008 नम्बरको नगरपालिकाको बोलेरो पिकअप जीप दुर्घटना हुँदा उपप्रमुख राणा मगरको मृत्यु भएको हो। प्रहरीका अनुसार उपप्रमुख राणा आफैले जीप चलाइरहेका बेला सवारी साधन सडकबाट तल खसेर दुर्घटनामा परेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगमा भदौ 23 र 24 गते भएका घटना सम्बन्धी अनुसन्धान प्रतिवेदन, निर्णय र सम्बन्धित सबै कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गर्नुभएको हो। ओलीको तर्फबाट नेता महेश बर्तौलाले राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दिनुभएको हो। निवेदनमा भदौ घटनामा भएका प्रदर्शन र त्यसपछि भएको आगजनी, तोडफोड, लुटपाट तथा सरकारी संरचनामाथि आक्रमण जस्ता घटनाबारे आयोगले गरेको छानबिनको पूर्ण प्रतिवेदन माग गरिएको छ। सार्वजनिक भएको प्रतिवेदन तोडमोड गरिएको ओलीको आशंका रहेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष लीला कुमारी भण्डारीले 10 वर्षको अन्तरालमा संविधान परिमार्जन हुनु स्वाभाविक प्रक्रिया भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित संस्कृतिमा काली कर्णालीको दोस्रो महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले हरेक 10 वर्षमा संविधान परिमार्जन गर्दा समाजको बदलिदो आवश्यकतालाई सम्बोधन गर्न सकिने उल्लेख गर्नुभएको हो। संविधानको गतिशील भएकाले आवश्यकता अनुसार परिमार्जन र संशोधन हुने कुरा स्वाभाविक भएको उहाँको भनाइ छ। भण्डारीले संविधान एक गतिशील दस्तावेज भएको उल्लेख गर्दै यसलाई सामाजिक आवश्यकता र समयको माग अनुसार परिमार्जन गर्दै लैजानुपर्ने बताउनु भएको हो। संविधानका आधारभूत सिद्धान्तहरू अपरिवर्तनीय रहे पनि यसभित्रका अन्तर्वस्तुले बदलिदो सामाजिक अवस्थालाई सम्बोधन गर्न नसकेको खण्डमा समय अनुकूल संशोधन आवश्यक हुने उहाँको भनाइ थियो। कानून निर्माण प्रक्रियामा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको समान दायित्व रहने स्पष्ट पार्नु भएको हो। संविधान संशोधनका लागि वर्तमान सरकारले समिति गठन गरी गृह कार्य अगाडि बढाइसकेको सन्दर्भ जोड्दै उहाँले सरकारवाला पक्षलाई आफ्ना मुद्दामा राज्यको ध्यानाकर्षण गराउन सुझाव दिनुभएको हो। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले अदालतको कार्यदिन हप्तामा 5 दिन बनाइएपछि मुद्दाको नियमित कार्यतालिका प्रभावित भएको बताउनु भएको छ। कार्यदिन कटौतीले मुद्दा व्यवस्थापनमा जटिलता थपिएको भन्दै उहाँले यसलाई सन्तुलनमा ल्याउन अदालत क्रियाशील रहेको बताउनु भएको हो। न्यायाधीश पौडेलले थुनुवा भएका मुद्दा, सार्वजनिक सरकारका विवाद र माना चामल जस्ता शीघ्र किनारा लगाउनु पर्ने अग्र अधिकार प्राप्त मुद्दाहरूको व्यवस्थापनमा कार्यबोझ बढेको उल्लेख गर्नुभएको हो। मुद्दाको प्रभावकारी व्यवस्थापनका लागि अदालतको मुद्दा व्यवस्थापन समिति, नेपाल बार एसोसिएसन, महान्यायाधिवक्ता र प्रधान न्यायाधीश बीच नियमित छलफल भइरहेको उहाँले जानकारी गराउनु भएको हो।
नेपालमा विगत 5 वर्षको अवधिमा क्यान्सरका बिरामीको संख्या करिब दोब्बरले बढेको छ। सरकारबाट उपचार खर्च बापत सहुलियत लिने क्यान्सरका बिरामीको संख्या निकै बढेको स्वास्थ्य सेवा विभागको सामाजिक सुरक्षा तथा नर्सिङ महाशाखाले जनाएको छ। महाशाखाकी निर्देशक हिरादेवी निरौलाका अनुसार आर्थिक वर्ष 2077-78मा 15,187 क्यान्सरका बिरामी रहेकोमा आर्थिक वर्ष 2081-82मा यो संख्या बढेर 28,678 पुगेको छ। जनचेतनाको कमीले क्यान्सर रोग लाग्ने गरेको पाइएकाले यसबाट बच्न सरकार र नागरिक समाज सबै मिलेर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। महाशाखाका अनुसार आर्थिक वर्ष 2078-79मा 19,031, आर्थिक वर्ष 2079-80मा 16,696 र आर्थिक वर्ष 2080-81मा 22,153 जना क्यान्सरका बिरामीले उपचार खर्च लिएका छन्। महाशाखाले विपन्न नागरिक औषधि उपचार कोषबाट क्यान्सर पीडितका लागि 1 लाख रुपियाँसम्मको उपचार व्यवस्था गर्दै आएको छ भने प्रदेश सरकारहरूले पनि थप 1 लाख रुपियाँसम्मको सहायता प्रदान गर्दै आएका छन्। शरीरको कोष तथा कोशिकाहरूको समूहको अस्वाभाविक वृद्धिलाई क्यान्सर रोग भनिन्छ, जसलाई एक प्रकारको गिर्खा वा ट्युमर पनि भन्ने गरिन्छ। मनसुन सक्रिय भएसँगै त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नागढुङ्गा मुगलिन सडक खण्डमा हुन सक्ने सम्भावित विपदलाई मध्यनजर गर्दै सडक विभागले विशेष पूर्व तयारी कार्ययोजना लागू गरेको छ। 2083 मनसुन पूर्व तयारी कार्ययोजना नाम दिएको यस योजनाले बाढी र पहिरोका कारण सडक अवरुद्ध भएमा तत्काल खुलाउन र यात्रुलाई वैकल्पिक मार्गको प्रयोग गराउन विशेष रणनीति तय गरेको छ। हाल स्तर उन्नतिको काममा रहेको नागढुङ्गा नौबिसे 12.2 किलोमिटर र नौबिसे मलेखु 43.5 किलोमिटर खण्डमा करिब 64% निर्माण सम्पन्न भइसकेको छ। तर सडक विस्तारका क्रममा भित्ता काटिएको र भौगोलिक बनावट कमजोर भएकाले यस वर्षको मनसुनमा यात्रुले शास्ति खेप्न नपरोस् भनी उपकरण र जनशक्ति सहितको टोली तयार अवस्थामा राखिएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। आयोजना कार्यालयले गरेको भौगर्भिक अध्ययन अनुसार यस सडक खण्डका 9वटा स्थानलाई पहिरोको उच्च जोखिममा राखिएको छ, जसमा नागढुङ्गा नौबिसे खण्डको झ्याप्ले खोला, खत्री पौवा र सिक्री खोला रहेका छन्। यस्तै गरी नौबिसे मलेखु खण्ड अन्तर्गत 4 किलो, 7 किलो, 9 किलो, 13 किलो कोइराले भिर, मछडे खोला र घाटबेसी क्षेत्रमा जुनसुकै बेला पहिरो खस्न सक्ने भन्दै उच्च सतर्कता अपनाइएको छ। नेपाल सरकारले साउदी अरबको कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण एसभीएफ प्रक्रियालाई तत्काल स्थगन गर्न साउदी सरकारसँग आग्रह गरेको छ। उक्त प्रक्रियाका कारण नेपाली श्रमिकको भिजा प्रक्रिया प्रभावित नहोस् र वैदेशिक रोजगारीमा कुनै अवरोध नहोस् भन्ने उद्देश्यले सरकारले यो आग्रह गरेको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपालका लागि साउदी अरबका राजदूत फहद मोहम्मद ए क्रिमसँग भएको शिष्टाचार भेटका क्रममा सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गरी नेपाली श्रमिकको भिजा प्रक्रिया यथावत सञ्चालन गर्न विशेष अनुरोध गर्नुभएको हो। भेटमा मन्त्री यादवले हाल साउदी अरब जान तयारी अवस्थामा रहेका नेपाली श्रमिकहरू सिप प्रमाणीकरण प्रक्रिया सम्बन्धी अन्यलका कारण समस्यामा परेको उल्लेख गर्दै उनीहरूको रोजगारीमा कुनै अवरोध नआउने वातावरण सुनिश्चित गर्न आग्रह गरेको उहाँको सचिवालयले जनाएको हो। उहाँले सिप प्रमाणीकरणसँग सम्बन्धित सबै विषय द्विपक्षीय परामर्श र सहमतिका आधारमा स्थापित संयन्त्र मार्फत समाधान गरिनुपर्नेमा जोड दिनुभएको थियो। गोकर्णेश्वर नगरपालिका 4 एग्गेडोल जगडोल सामुदायिक वन क्षेत्रमा सिमेन्टका संरचना निर्माण नगर्न स्थानीयले आग्रह गरेका छन्। प्रदेश सरकारका विभिन्न निकायले आर्थिक वर्षको अन्त्यमा राष्ट्रिय शहीद तथा शान्ति पार्क र निजामती स्मारक निर्माणाधीन वन क्षेत्रमा एकाएक धेरै सिमेन्टका संरचना निर्माण गर्न थालेपछि स्थानीयले त्यसको विरोध गर्दै निर्माण रोक्न आग्रह गरेका हुन्। गोकर्णेश्वर नगरपालिकाले पनि उद्यान क्षेत्रमा सिमेन्टका संरचना जथाभावी निर्माण नगर्न पत्रचार गरेको थियो। कोशी प्रदेश प्रहरीको लागू औषध विरुद्धको महाअभियान अन्तर्गत दुईजनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूका साथबाट प्रहरीले 4 ग्राम 110 मिलिग्राम ब्राउन सुगर र बेवारिसी अवस्थामा 120 किलो गाँजा बरामद गरेको छ। प्रहरीका अनुसार इलाका प्रहरी कार्यालय कुमरखोदबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका इलाम चुलाचुली गाउँपालिका 3 का 26 वर्षीय विवेक राईलाई 2 ग्राम 820 मिलिग्राम ब्राउन सुगर र इलाका प्रहरी कार्यालय लौकही र जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको संयुक्त प्रहरी टोलीले भारतबाट नेपालतर्फ पैदल आउँदै गरेका इटहरी उपमहानगरपालिका 17 कान्छी चोकका 25 वर्षीय निशान कार्कीलाई 1 ग्राम 290 मिलिग्राम ब्राउन सुगरसहित पक्राउ गरेको हो।
हिमाली जिल्ला डोल्पाको माथिल्लो क्षेत्रमा गस्तीका क्रममा घाइते भएका एक प्रहरी जवानलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। जिल्लाको सेफोक्सोन्डो गाउँपालिका 3 सालदाङ क्षेत्रमा शुक्रबार राति गस्तीमा खटिएको बेला ढुङ्गामा चिप्लिएर लड्दा दाहिने खुट्टाको घुँडामुनि चोट लागेर घाइते भएका प्रहरी जवान ललित सुनारलाई उद्धार गरी थप उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अनिल राज गिरीले जानकारी दिनुभएको हो। धनुषाको जनकपुर उपमहानगरपालिका 9 थापा चोक स्थित एक होटेलबाट पेस्तोल र 5 राउन्ड गोलीसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा खुमियापट्टि मुसहरनिया गाउँपालिका 4 मुखियापट्टि बस्ने 20 वर्षीय अमन यादव र हंसपुर नगरपालिका 6 सोनीगाबा बस्ने 18 वर्षीय सुधीर मुखिया रहेका छन्। चेक जाँच गर्ने क्रममा उनीहरूको साथबाट काठको बिँड जडान गरिएको पेस्तोल एक थान, सोही पेस्तोलको म्यागेजिन एक थान, 9 एमएमका एक राउन्ड र 7.65 एमएमका 4 राउन्ड गोली गरी 5 राउन्ड गोली बरामद गरेको हो। दुवैजनालाई हात हतियार सहित नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनको हङकङ विशेष प्रशासनिक क्षेत्र HKSAR सरकारको लगानी प्रवर्धन निकाय इन्भेस्ट हङकङले सन् 2026 को पहिलो 6 महिनामा वैदेशिक लगानीमा उल्लेख्य वृद्धि भएको जनाएको छ। सार्वजनिक गरिएको प्रतिवेदनका अनुसार यस अवधिमा 413 वैदेशिक तथा चिनिया मुख्य भूमिका कम्पनीहरूले हङकङमा आफ्नो व्यवसाय स्थापना वा विस्तार गरेका छन्। यसबाट 53 अर्ब हङकङ डलर, करिब 6.75 अर्ब अमेरिकी डलर प्रत्यक्ष वैदेशिक लगानी भित्रने सुनिश्चित भएको छ, जुन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 36% बढी हो। लगानी गर्ने कम्पनीहरूको स्रोतका आधारमा चिनिया मुख्य भूमि सबैभन्दा ठूलो हिस्साका रूपमा देखिएको छ। कुल 413 कम्पनी मध्ये 60% चिनिया मुख्य भूमिका रहेका छन् भने बाँकी कम्पनीहरू युरोप, एसिया र अन्य विभिन्न अन्तर्राष्ट्रिय बजारमा रहेका छन्। यी कम्पनीहरूले हङकङको रणनीतिक आर्थिक विकासका प्रमुख क्षेत्रहरूलाई समेटेका छन्, जसमा नवप्रवर्धन तथा प्रविधि, वित्तीय सेवा, व्यावसायिक सेवाका साथै सुन र अन्य वस्तुहरूको व्यापार जस्ता क्षेत्रहरू मुख्य रहेका छन्। 39औं अन्तर्राष्ट्रिय लागू औषध दुरुपयोग तथा अवैध ओसार पोसार विरुद्धको दिवसका अवसरमा म्यानमार सरकारले देशभरबाट जफत गरिएका ठूलो परिणामको लागू औषध र प्रतिबन्धित रसायनहरू नष्ट गरेको छ। शुक्रबार देशका प्रमुख सहरहरू याङकुन, मण्डले र ताउलिङमा आयोजित विशेष समारोहका बीच ती सामग्रीहरू नष्ट गरिएको हो। आधिकारिक तथ्याङ्क अनुसार देशभरबाट बरामद गरिएका कुल 60 करोड 37 लाख 70 हजार अमेरिकी डलर बराबरको लागू औषध र हानिकारक रसायनहरू जलाइएको छ। अमेरिकाले स्ट्रेट अफ हर्मुजमा व्यावसायिक कार्गो जहाजमाथि इरानले आक्रमण गरेको आरोप लगाएपछि दुवै देशबीच पुनः सैन्य तनाव चर्किएको छ। इरानी सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकी आक्रमणको प्रत्युत्तरमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडालाई लक्षित गरी आक्रमण गरेको छ। इरानी पक्षले थप आक्रमण भए आफ्नो प्रतिक्रिया अझ व्यापक हुने चेतावनी दिएको छ। अमेरिकी केन्द्रीय कमान्ड सेन्टकमले इरानी क्षेप्यास्त्र तथा ड्रोन भण्डारण स्थल र तटीय राडर प्रणालीमाथि आक्रमण गरिएको पुष्टि गर्दै त्यसलाई स्ट्रेट अफ हर्मुज हुँदै आवत जावत गर्ने व्यावसायिक जहाजमाथिको आक्रमणको जवाब भएको जनाएको छ। सेन्टकमले इरानको गतिविधिलाई युद्ध विरामको उल्लंघन समेत भनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्गो जहाजमाथिको ड्रोन आक्रमणको निन्दा गर्दै त्यसलाई युद्ध विराम सम्झौता विपरीतको कदम भएको बताउनु भएको हो। उपराष्ट्रपति जेडी भान्सले पनि इरानबाट थप आक्रमण भए कडा जवाब दिने चेतावनी दिनुभएको हो। यसैबीच इरानले स्ट्रेट अफ हर्मुज मार्फत आवत जावत गर्ने जहाजलाई अनुमति नलिई यात्रा नगर्न चेतावनी दिएको छ। यद्यपि जलमार्गबाट जहाजहरूको आवत जावत जारी रहेको जनाइएको छ। तनाव बढे पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएको छ। स्ट्रेट अफ हर्मुज हुँदै विश्वको 20% भन्दा बढी तेल तथा ग्यास निर्यात हुने भएकाले त्यहाँको अवस्थालाई विश्व बजारले नजिकबाट नियालिरहेको छ। यसैबीच इजरायल, लेबनान र संयुक्त राज्य अमेरिका बीच शुक्रबार सम्पन्न त्रिपक्षीय सम्झौताले लेबनान इजरायल सीमामा शान्ति प्रक्रियाको आधार तयार गरेको छ। सम्झौतामा लेबनानी सेनाले इजरायलको नियन्त्रणमा रहेका दुई क्षेत्रमा सुरक्षा जिम्मेवारी सम्हाल्ने तथा हिजबुल्लाहको निशस्त्रीकरण प्रक्रिया अघि बढाउने व्यवस्था गरिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले उक्त सम्झौताले स्थायी शान्तिको आधार तयार गरेको बताउनु भएको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पनि सम्झौतालाई सकारात्मक भन्दै हिजबुल्ला निशर्त नभएसम्म इजरायली सेना आफ्नो सुरक्षा क्षेत्रमा रहने स्पष्ट पारिएको हो। यद्यपि हिजबुल्लाहले उक्त सम्झौताको विरोध गर्दै यसले क्षेत्रीय शान्ति प्रक्रियालाई कमजोर पार्ने दावी गरेको छ। यसैबीच अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA का महानिर्देशक राफाएल ग्रोसीले अमेरिका इरान बीच हुने कुनै पनि अन्तिम सम्झौतामा इरानले आणविक हतियार विकास नगर्ने सुनिश्चित गर्न कडा अनुगमन संयन्त्र आवश्यक पर्ने बताउनु भएको हो।
इन्डोनेसियाको दोस्रो ठूलो सहर सुराबायामा राष्ट्रपति प्रोबोबो सुबिआन्तोको नीतिहरूको विरूद्ध र्याली तथा प्रदर्शनका क्रममा प्रहरीले दर्जनौं प्रदर्शनकारीहरूलाई पक्राउ गरेको एक अधिकार समूहले जनाएको छ। यसअघि इन्धनको मूल्य वृद्धि र प्रबोबोको प्रमुख निशुल्क भोजन योजनाको विरोध गर्न शुक्रबार सुराबायाको सरकारी भवन नजिकै करिब 100 जना भेला भएको एपीएफले जनाएको हो। केही प्रदर्शनकारीहरूले प्रहरीलाई ढुङ्गा प्रहार गर्नुका साथै सरकारी संरचनामा आगलागी गर्न थालेपछि उनीहरूलाई प्रहरी अधिकारीहरूले पक्राउ गरेको जनाइएको छ। अधिकार समूह कन्ट्रास्ट सुराबायाका संयोजक फतकुल कोइराईलाई उद्धृत गर्दै 24 जना प्रदर्शनकारीहरूलाई पक्राउ गरिएको एपीएफले जनाएको छ। सुराबाया प्रहरी प्रमुख लुथफी सुलिस्टावानले अधिकारीहरूले प्रदर्शनकारीहरूलाई पछाडि धकेल्न बल प्रयोग गर्दा पनि नियन्त्रण नभएपछि पक्राउ गरिएको जनाएका छन्। युरोपको घातक तापक्रमले जर्मनी, बेल्जियम र नेदरल्यान्ड्समा समेत रेकर्ड तोड्यो। आइतबारदेखि बिहिबारसम्म गर्मीकै कारण स्पेनमा मात्र 327 जनाले ज्यान गुमाएका छन्। जर्मनी, बेल्जियम र नेदरल्यान्ड्समा जुन महिनाको तापक्रम सम्बन्धी नयाँ कीर्तिमान कायम भएको छ। स्पेन र फ्रान्समा ताप लहरका कारण मृत्यु हुनेको संख्या बढिरहेका बेला स्वास्थ्य जोखिमका कारण अधिकारीहरूले कन्सर्ट तथा अन्य सार्वजनिक कार्यक्रमहरू रद्द गरेका छन्। जर्मनीको दक्षिणी पश्चिमी सहर सारब्रुकेनमा 41.3 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ, जुन देशको इतिहासकै सबैभन्दा उच्च तापक्रम भएको प्रारम्भिक विवरणमा उल्लेख गरिएको छ। सीमासँग जोडिएको यस सहर नजिकैको फ्रान्सले यसै साता लगातार 3 दिनसम्म इतिहासकै सबैभन्दा गर्मी अनुभव गरेको थियो। फ्रान्समा ताप लहरको चरम स्तर पार गरे पनि स्वास्थ्यकर्मी स्टेफानी स्टीले घरमै मृत्यु हुनेहरूको संख्यामा बढ्नु विशेष चिन्ताको विषय भएको बताउनु भएको हो। विश्व मौसम संगठनकी प्रवक्ता क्लियर नुलिसले स्वास्थ्य, पारिस्थितिक प्रणाली, कृषि र श्रम क्षेत्रमा ताप लहरले गम्भीर प्रभाव पार्ने चेतावनी दिँदै दुर्भाग्यवश हामीले यस अवस्थासँग बिस्तार अभ्यस्त हुनुपर्नेछ। जुन महिनाको यो घातक ताप लहर बिस्तारै उत्तर र पूर्वी युरोपतर्फ सरेको छ। बेल्जियमका मौसमविद डेभिड डेहानाउका अनुसार नेदरल्यान्ड्सको सीमासँग रहेको क्लाइन ब्रोगेलमा अनौपचारिक रूपमा 40 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। नेदरल्यान्ड्सको दक्षिणी प्रान्त लिम्बर्गमा 39.4 डिग्री सेल्सियस तापक्रम रेकर्ड गरिएको छ। यस्तै बेलायतको सोफोक स्थित काभेन्डिसमा 37.1 डिग्री सेल्सियस तापक्रम मापन भएको छ, जुन महिनाको नयाँ प्रारम्भिक कीर्तिमान हो। एएफपी समाचार संस्थाको गणना अनुसार शुक्रबार युरोपभर कम्तीमा 15 करोड मानिसले 35 डिग्री सेल्सियस भन्दा माथिको तापक्रमको सामना गरेका थिए। चेक गणतन्त्रका मौसमविदहरूले शनिबार सन् 2012मा कायम भएको 40.4 डिग्री सेल्सियसको राष्ट्रिय कीर्तिमान तोडिन सक्ने अनुमान गरेका हुन्। अस्ट्रेलियामा आइतबार राष्ट्रिय तापक्रम कीर्तिमान तोडिने पूर्वानुमान गरिएको छ। बाल्कन क्षेत्रका देशहरूमा पनि अत्याधिक गर्मी परेको र सर्बियामा सप्ताहान्तमा 39 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने अनुमान गरिएको छ। भेनेजुएलामा आएको विनाशकारी भूकम्पमा परी 900 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 3660 भन्दा बढी घाइते भएका छन्। सरकारका अनुसार भग्नावशेषमा पुरिएकाहरूका लागि उद्धार कार्य तीव्र पारिएको छ भने हराइरहेका परिवारका सदस्यहरूको पर्खाइमा मानिसहरू छटपटाइरहेका छन्। देशको उत्तरी क्षेत्र र राजधानी काराकासमा दर्जनौं भवनहरू भत्किएपछि घाइतेहरूको अस्थायी चिकित्सा शिविरहरूमा उपचार भइरहेको छ। एक सरकारी उच्च अधिकारीले देशमा सयौंको संख्यामा अन्तर्राष्ट्रिय उद्धारकर्मीहरू आइसकेको र अन्य टोलीहरू आउने क्रम जारी रहेको जानकारी दिनुभएको हो। बुधबार भेनेजुएलामा केही सेकेन्डको अन्तरालमा दुईवटा शक्तिशाली भूकम्प गएका थिए, जसमा दोस्रो भूकम्प 7.5 म्याग्निच्युडको थियो, जसलाई एक शताब्दीकै सबैभन्दा शक्तिशाली धक्का मानिएको छ। राजधानीको उत्तरमा रहेको ला गुइरा क्षेत्र भूकम्पबाट सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ देशको मुख्य विमानस्थल र एउटा प्रमुख बन्दरगाह रहेको छ। भूकम्पपछि धेरै मानिसहरू बेपत्ता भएकोले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपीएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटे सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित हुनुभएको छ। शनिबार यङ स्टार फाउन्डेसनले भाटभटेनीमा गरेको एक कार्यक्रममा रेणुका वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडीबाट सम्मान गर्दै 1 लाख रुपियाँ प्रदान गरिएको हो। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन चन्द्र सिंहले अवार्ड र पुरस्कार रकम प्रदान गर्नुभएको थियो। विशेष अतिथि नेपाली राष्ट्रिय महिला टोलीकी पूर्व कप्तान अनु लामा रहनु भएको थियो। यस्तै कार्यक्रममा एपीएफकै प्रशिक्षक जीवेश कुमार पाण्डेको पनि उपस्थिति रहेको थियो। भेनेजुएलामा लगातार दुई शक्तिशाली भूकम्पपछि उद्धार कार्यका क्रममा 20 वर्ष मुनिका राष्ट्रिय टोलीका खेलाडी एम्भर्ट बेरेटेरानको मृत्यु भएको पुष्टि भएको छ। भेनेजुएलाका फुटबल महासंघ एफभीएफले शुक्रबार विज्ञप्ति जारी गर्दै 18 वर्षीय फरवार बेरोटेरानको निधनप्रति गहिरो दुःख व्यक्त गरेको हो। स्थानीय सञ्चार माध्यमका अनुसार भूकम्पपछि भग्नावशेषमा पुरिएका उनको शव उद्धारकर्ताले करिब 24 घण्टापछि फेला पारेका थिए। 2 दिन यता आएको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 900 भन्दा बढी नागिसकेको छ।
फिफा विश्वकप 2026 अन्तर्गत समूह जीका अन्तिम खेल सकिँदा बेल्जियम समूह विजेता र इजिप्ट उपविजेताका रूपमा अन्तिम 32मा प्रवेश गरेका छन्। बेल्जियमले न्युजिल्यान्डलाई 5-1ले पराजित गर्यो भने इजिप्ट र इरान बीचको खेल 1-1को बराबरीमा सकिएको हो। क्यानाडाको भ्यानक्युभर स्थित बीसी प्लेसमा भएको खेलमा बेल्जियमका लागि लियान्द्रो ट्रोसार्डले 28औं र 50औं मिनटमा दुई गोल गर्नुभएको हो। कप्तान केभिन डे ब्रुइनेले 66औं मिनटमा गोल थप्नुभयो भने रोमुल लुकाकुले 86औं मिनटमा चौथो गोल गर्नुभएको हो। इन्जुरी समयको चौथो मिनटमा एलेक्सिस सेलेमेकर्सले गोल गर्दै बेल्जियमको 5-1को शानदार जित सुनिश्चित गर्नुभएको हो। न्युजिल्यान्डका लागि इलाइजाह जस्टले 84औं मिनटमा सान्त्वना गोल गर्नुभएको थियो। यता अमेरिकाको सियाटल स्टेडियममा इजिप्टले 5औं मिनटमा महमुद साबिरको गोल मार्फत अग्रता बनाएको थियो, तर इरानका रामिन रेजाइयानले 14औं मिनटमा बराबरी गोल फर्काउनु भएको हो। खेलको इन्जुरी समयको तेस्रो मिनटमा सोजा खलिल जाहेदाले इरानका लागि गोल गरे पनि भिडियो सहायक रेफ्रीले अफसाइड ठहर गर्दै गोल रद्द गरिदिएका हुन्। त्यसपछि थप गोल हुन नसक्दा खेल 1-1को बराबरीमा समाप्त भएको हो। यस नतिजासँगै बेल्जियम समूह विजेता र इजिप्ट उपविजेताका रूपमा नकआउट चरणमा प्रवेश गरेका छन्। 3 अङ्क जोडेको इरानको अन्तिम 32मा पुग्ने सम्भावना बाँकी नै छ। न्युजिल्यान्ड भने समूह चरणबाटै बाहिरिएको छ। फिफा विश्वकप 2026 अन्तर्गत समूह आईको आफ्नो अन्तिम खेलमा सेनेगलले इराकमाथि 5-0को फराकिलो जित दर्ता गरेको छ। शनिबार सम्पन्न एक पक्षीय खेलमा जित निकाल्दै सेनेगलले समूह चरणको सुखद अन्त्य गरेको हो। खेलको चौथो मिनटमै हबिब डियाराको गोलबाट सेनेगलले सुरुवाती अग्रता लिएको थियो। खेलको 13औं मिनटमा इराकका डिफेन्डर रेभिन सुलाकाले रातो कार्ड खाँदै मैदान बाहिरिएपछि इराक 10 खेलाडीमा सीमित भएको थियो। यसको फाइदा उठाउँदै सेनेगलले दोस्रो हाफमा गोल वर्षा गरेको हो। सेनेगलका लागि 56औं मिनटमा इस्माइला सार, 59औं र 71औं मिनटमा पापे गुये तथा 82औं मिनटमा इलमान इन्डियाईले गोल गर्दै टोलीलाई 5-0को शानदार जित दिलाएका हुन्। यो जितपछि 3 खेलबाट 3 अङ्क जोडेको सेनेगल समूह आईको तेस्रो स्थानमा रहेको छ। समूहका शीर्ष दुई टोली फ्रान्स 9 अङ्क र नर्वे 6 अङ्क सिधै नकआउट चरणमा प्रवेश गरिसकेका छन्। सेनेगलको हकमा भने अब अन्य समूहका तेस्रो स्थानमा रहने टोलीहरूको नतिजा कुर्नुपर्नेछ। यदि सेनेगल उत्कृष्ट तेस्रो टोलीभित्र पर्न सफल भएमा अघिल्लो चरण राउन्ड अफ 32मा पुग्ने सम्भावना अझै जीवित छ। उता इराक भने तिनै खेलमा हार बेहोर्दै अङ्कविहीन रहेर प्रतियोगिताबाट बाहिरिएको छ। यसै समूहको अर्को खेलमा नर्वेलाई 4-1ले पराजित गर्दै फ्रान्स 100% जितका साथ समूह विजेता बनेको छ। के तपाईँ उच्च रक्तचाप नियन्त्रण गर्न चाहनुहुन्छ? आउनुहोस्, आजको स्मार्ट हेल्थ टिप्समा 5 सरल उपायहरू जानौं। अस्वस्थ जीवनशैली र खानपानसँगै मान्छे स्वास्थ्यप्रति लापरवाह बन्दै गएको छ, जसले गर्दा शरीरलाई धेरै रोगहरूको जोखिम बढेको छ। रक्तचाप सामान्य देखिने तर गम्भीर शारीरिक समस्या हो। यसलाई धेरै गम्भीर शारीरिक र मानसिक समस्याहरूको प्रमुख कारण मानिन्छ। धेरै जस्तो मानिसहरूले यसको लक्षणहरू याद नै गर्दैनन्, जसले गर्दा यो धेरैको जीवनमा साइलेन्ट किलर बनेको छ। नियन्त्रणमा राखिएन भने यसले हृदयघात, स्ट्रोक, मृगौला बिग्रने मात्र होइन, अन्य गम्भीर रोगहरू पनि निम्त्याउन सक्छ। तर समयमै परीक्षण र उपयुक्त उपायहरूद्वारा यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। उच्च रक्तचापलाई व्यवस्था गर्नु खतरनाक छ, किनभने यसले बिस्तारै धमनीहरूलाई क्षति पुर्याउँछ, हृदयघात, स्ट्रोक र मृगौला सम्बन्धी समस्याहरूको जोखिम बढाउँछ। रक्तचाप नियन्त्रण गर्न विभिन्न उपायहरू अपनाउन सकिन्छ। समयमै औषधि सेवन। औषधि कहिल्यै नछोड्नुहोस्। आफ्नो डाक्टरले तोकेको खुराक र समय कडाइका साथ पालना गर्नुहोस्। सुरुमा एमोलोडिपाइन जस्ता औषधिहरू सामान्य हुन्छन्। औषधिसँगै जीवनशैली परिवर्तन आवश्यक छ। दैनिक रक्तचाप जाँच। घरमा वा स्वास्थ्य केन्द्रमा नियमित जाँच गराउनुहोस्। हरेक दिन बिहान र साँझ रक्तचाप नाप्नुहोस्। यसले तपाईँको अवस्था निगरानी गर्न मद्दत गर्छ र डाक्टरलाई पनि छिट्टै जानकारी मिल्दछ। अत्याधिक नुनको सेवनबाट बच्ने। प्रतिदिन नुनको सेवन 5 ग्राम 1 चम्चा भन्दा कम राख्नुहोस्। प्याकेटमा आउने खानेकुरा, अचार, चिप्स र बाहिरका खानेकुरामा सकेसम्म कम गर्नुहोस्। नुनको सेवन कम गर्नाले रक्तचाप कम हुन सक्छ। पर्याप्त मात्रामा पानीको सेवन। दिनमा 8-10 गिलास पानी पिउनुहोस्। डिहाइड्रेसनले रक्तचापलाई असर गर्छ। पानीले शरीरबाट अतिरिक्त सोडियम बाहिर निकाल्न मद्दत गर्दछ। नियमित व्यायाम गर्नुहोस्। दिनमा 30 देखि 45 मिनट छिटो छिटो हिँड्ने, साइकल चलाउने, योग गर्ने वा हल्का व्यायाम गर्ने गर्नुहोस्। यसले तौल नियन्त्रण गर्न र रक्तचाप कम गर्न सहयोग गर्दछ। माथि बताइएका उपाय बाहेक पनि तौल नियन्त्रण कायम राख्ने, धुम्रपान त्याग्ने, मदिरा सेवन सीमित गर्ने, फलफूल र तरकारीहरू बढी खाने र तनाव कम गर्न ध्यान र योग गर्ने लगायत कुरामा पनि ध्यान दिनु पर्दछ। नियमित जाँच र जीवनशैली परिवर्तन गरेर उच्च रक्तचाप सजिलै नियन्त्रण गर्न सकिन्छ। यदि रक्तचाप अनियन्त्रित छ भने तुरुन्तै डाक्टरसँग परामर्श गर्नुहोस्। यी त रहे उच्च रक्तचाप नियन्त्रण गर्ने सरल केही उपायहरू।
हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।